नमस्ते, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज मेरो साथमा रहेको छ लेखिका सुनु पौडेलज्यूले लेख्नुभएको कथा जिवित यादहरु। आउनुहोस् आजको कथा सुरु गरौँ। एक दिनको कुरा हो, म फेसबुकमा न्युज फिड हेरिरहेकी थिएँ। न्युज फिड हेर्ने क्रममा एउटा केटा सागर खतिवडा नाम गरेको फेसबुक आइडी यो मेनुमा देखायो। तर मैले उसलाई चिनेको थिइनँ, आज फर्स्ट टाइम देखिरहेकी थिएँ। तर खोइ किन है, देख्ने बित्तिकै फर्स्ट टाइम देखेको भए पनि उसको प्रोफाइल पिक्चरमा मेरो आँखाहरू टक्क रोकिए। मलाई यस्तो लाग्यो कि उसलाई म धेरै पहिलादेखि नै चिन्छु। यो जीवनमा नि ह्यान्डसम केटाहरू त कति देखियो देखियो, तर आजसम्म कोही केटातिर पनि यो मन आकर्षित भएको थिएन। तर आज एक्कासी मलाई यो के भयो खै, यी आँखामा उसको तस्बिर कैद भइसकेको थियो। उसको प्रोफाइलमा गएर उसको सबै फोटोहरू जुम गरी गरी हेरेँ। कति राम्रो मान्छे हो कि, चिटिक्क परेको अनुहार, सर्लक्क परेको जिउडाल। उसलाई एक टकले हेरिरहँ लाग्यो। हेरे पनि धेरै बेरसम्म। बडा माया लाग्दो, बडा लोभ लाग्दो थियो। सोचे पनि उसलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछु, तर फेरि आफू केटी भएको याद आयो। केटी मान्छेले पनि फ्रेन्ड रिक्वेस्ट पठाउँछन् र? नै हुन्न, नपठाउने। यो हुन्छ नि, केटी हुनुको एउटा वाहियात घमण्ड मभित्र थियो। त्यसपछि उसलाई फ्रेन्ड रिक्वेस्ट पठाउन तम्सिएका मेरा हातहरू टक्क रोकिए। तर म जति बेला अनलाइन आए पनि उसको नाम सर्च गरी गरी उसैको टाइमलाइन भिजिट गर्थेँ गर्थेँ। मैले मेरो फोनमा उसको 5-7 वटा फोटोहरू पनि सेभ गरिसकेकी थिएँ। बेला बेलामा उसको फोटोहरू हेरेर मुस्कुराउँथेँ। मनमा नै सोच्थेँ पनि म, कतै यही त होइन मेरो सपनाको राजकुमार। उसको प्रोफाइल भिजिट गर्ने क्रममा एकजना म्युचुअल फ्रेन्ड देखेँ, मेरै बेस्ट फ्रेन्ड बिनु। सोचेँ अब बिनुको माध्यमबाट चाहिँ केही हुन्छ कि, खुसी लाग्यो। भेटेँ एक दिन बिनुलाई, सोधेँ पनि, ओइ बिनु, यो सागर खतिवडा भन्ने को चिन्छेस्? तेरो साथी रहेछ त। उसले मलाई पुलुक्क हेर्दै भनी, किन भन्न, को? मेरो मामा। अरे अचम्मित भएँ, सोधेँ, सिरियसली तेरो आफ्नै मामा? अँ यार, मेरो आफ्नै मामा, मेरो मामुको भाइ। तर तैँले किन सोधेको भन् त? होइन यत्तिकै। ओइ यत्तिकै त पक्कै होइन है, भन् किन सोधेको? ओके ओके भन्छु। एक दिन नि युमेनोमा देखाएको थियो है, राम्रो लाग्यो, तेरो मामा पो पर्ने रहेछ। हाँसी बिनु। के हो, पहिलो नजरमै मन पर्यो कि के हो? ए छैन हौ, त्यस्तो होइन। मन परेको भए भन है, झुट नबोल, म कुरा मिलाउँछु। बेस्ट फ्रेन्डबाट सिधै माइजू बनाउँछु। नजिस्किन यार, बरु सुन्न, फेसबुकतिर तेरो मामालाई साथी बनाइदेन। ओके स्योर, रिक्वेस्ट पठा न, म शशीको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भनिदिउँला मामालाई। केटा मान्छेलाई रिक्वेस्ट पठाउन अप्ठ्यारो लाग्छ कि मलाई, तेरो मामालाई भन्न मलाई रिक्वेस्ट पठाउन प्लिज। है ओके डियर, म कुरा मिलाएर भन्छु। ए सुन त, मैले रिक्वेस्ट पठाउन भनेको भनेर चाहिँ नभने फेरि तेरो मामालाई, यो चाहिँ थाहा नहोस् नि, फेरि थाहा भयो भनेदेखि त मेरो बिल्ला हुन्छ यार। मैले यो भनेपछि बिनु हाँस्दै भन्छ, अरे पगली, ट्रस्ट मी यार, केही थाहा हुँदैन, म छु त तेरो बेस्टी, त ढुक्क ढुक्कमा है त। ओके के ओके नभन्दै बिनु र मेरो कुरा भएको 2 दिनपछि सागर खतिवडा यानि कि बिनुको मामाको फ्रेन्ड रिक्वेस्ट आयो। उसको फ्रेन्ड रिक्वेस्ट देखेपछि एकपटक त म खुसीले नाचेँ। यति खुसी थिएँ कि व्यक्त गर्नै सक्दिनँ। हत्तपत्त उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिहालेँ। अनलाइनमै थियो। मन कस्तो फुरुङ्ग भयो। उसले मेसेज गर्छ कि भन्ने आशामा बसिरहेँ, तर गरेन उसले मेसेज। यताबाट मैले मेसेज गर्छु भनेर हाई टाइप गरेँ, हेलो टाइप गरेँ, तर सेन्ड नगरिकन त्यो टाइप गरेको मेसेज मेटाएँ। अप्ठ्यारो लाग्यो उसलाई मेसेज पठाउन। फेरि उसँग कुरा गर्ने इच्छा यति तीव्र थियो कि कुरै नगर्नुहोस्, तर कुरा गर्न अलिक गाह्रै भयो। एक दिन दुई दिन गर्दै यसै गरी धेरै दिन बित्यो। न त उसले मेसेज गर्थ्यो न त मैले।
मैले उसको मेसेजको प्रतीक्षामा नि रातको 1-2 बजाएकी छु। ऊ प्रायः रातको 1-2 बजेसम्म अनलाइन हुन्थ्यो र ऊ अफलाइन नभएसम्म म पनि अनलाइनमै बस्थेँ। उसले मेसेज नगरे पनि, हाम्रो कुराकानी नभए पनि ऊ अनलाइन त छ भन्ने कुराले पनि बहुत खुसी मिल्थ्यो। थाहा थिएन मलाई यो के भइरहेको थियो। उसको लागि यो सबै हुनु सायद मेरो पागलपन थियो। खै उसलाई अनलाइन देखिन भनेदेखि पनि खुब मन आत्तिन्थ्यो, कतै केही त भएन, आज किन अनलाइन आएन। म उसको लागि एकदमै दुखी हुन्थेँ। घरिघरि म आफै छक्क पर्थेँ, म किन उसको बारेमा यति धेरै सोचिरहेकी छु, जोसँग मेरो आजसम्म हाई हेलो मात्र पनि भएको छैन, उसको बारेमा यति धेरै सोचिरहेकी छु, आखिर किन? केही दिनपछि आयो मेसेज, उसले गर्यो मेसेज, हाई यही लेखेको थियो। फाइनल्ली उसले मलाई मेसेज गर्यो। म कहिलेदेखि उसको मेसेजको प्रतीक्षामा थिएँ। एकदिनसम्म त विश्वास नै भएन कि मलाई उसले मेसेज गर्यो, तर मेसेज आएको थियो। मैले क्या खुसी हुँदै रिप्लाई गरेँ, हजुर। उसले मेसेज सेन्ड गर्यो तर रिप्लाई गरेन। एकदमसँग रिस उठ्यो, रिप्लाई नगर्ने भएपछि सेन्ड चाहिँ किन गर्नु, कि सेन्ड नै नगर्नु, सेन्ड गरेपछि त कमसेकम रिप्लाई गर्नु। र त्यसपछि केही दिनसम्म उसले मेसेजै गरेन, मैले पनि गरिनँ। एक हप्तापछि फेरि ऊ आफैले मेसेज गर्यो, हेलो। मैले पनि सेन्ड गरेँ तर रिप्लाई गरिनँ। उसले पनि त मेरो मेसेज सेन्ड गरेर रिप्लाई गरेको थिएन। मलाई उसँग बोल्ने मन पनि छ, तर फेरि घमण्ड यो जिद्दीपन पनि छ, किन खै म पनि अचम्मको मान्छे जस्तो लाग्छ कहिलेकाहीँ। फेरि यो मन हो, कहाँ मान्छ र, मान्दैन, मानेन पनि मेरो। 5-7 मिनटपछि मैले रिप्लाई गरेँ, हजुर। उताबाट मेसेज आयो, कति फास्ट हो हजुरको रिप्लाई। अँ, मैले हाँसेको इमोजीसहित मेसेज पठाएँ। सोध्यो उसले, किन हाँसेको? भने यत्तिकै। घर कहाँ? उसले सोध्यो। बागलुङ। हजुरको नि? मैले पनि प्रश्न गरेँ। भन्यो, चितवन। मैले कुरालाई रोकेको जस्तै गरेँ, ए ए। उसले कन्टिन्यू गर्यो, के गर्नुहुन्छ नि? भने, स्टडी। कुन लेभल? अहिले ब्याचलर सेकेन्ड इयर। वाउ। उसले पनि अहिले कुरालाई अल्पविराम लगाएको जस्तो गर्यो। सायद अब तिम्रो पालो है प्रश्न गर्ने भनेर मलाई इन्डाइरेक्टली भनिरहेको थियो उसले। र मैले मेसेज गरेँ, हजुर के गर्नुहुन्छ? लेख्यो उसले, मैले ब्याचलर कम्प्लिट गरेर अहिले चितवनै माइक्रो फाइनेन्समा जब गर्छु एज अ म्यानेजर। मैले लेखेँ, ए ए। फर्स्ट टाइम आज उसँग यति धेरै कुरा भएको थियो। म खुसीले पागल भएकी थिएँ। थाहा छैन म यो केटाप्रति किन यसरी एडिक्ट भएकी छु, तर म एकदमै खुसी भएकी थिएँ। उसँग कुरा गर्न पाउँदा मन खुसी हुन्थ्यो एकदमै। अब उसँग मेरो दिनदिनै कुरा हुन थाल्यो। हिजोभन्दा आज झन् एकअर्कामा नजिकिन थालेका थियौँ हामी। हाम्रा हरेक कुराहरू सेयर हुन थालेको थियो। म लाइफमा नि कहिले पनि कोहीसँग पनि यति छिटै क्लोज भएकी थिइनँ, तर आज सागरसँग म धेरै छिटो नजिकिएकी थिएँ। हाम्रो मेसेन्जरमा भिडियो कल हुन थालिसकेको थियो, नम्बरहरू एक्सचेन्ज भइसकेको थियो, फोनमा पनि घन्टौँ कुरा हुन थालिसकेको थियो। बेला बेलामा झगडा पनि हुन थालेको थियो, कोसँग बिजी कहाँ बिजी भनौँ, एकअर्काले एकअर्काको खुब जासुसी गर्थ्यौँ हामी। हामी बिच केही त थियो, तर दुवैजना अन्जान थियौँ। यस्तैमा एक दिन उसले मसँग सोध्यो, शशि तिम्रो बर्थडे कहिले? कार्तिक 23। ओहो, 15 दिन बाँकी? अँ। ओके, तिम्रो बर्थडे स्पेसल बनाउनुपर्छ है, हामी तिम्रो बर्थडेको दिन भेट्नुपर्छ, हस्? साँच्चै? साँच्चै। कहाँ भेट्ने? मैले जिज्ञासा राखेँ। पोखरा। तिमी बागलुङदेखि पोखरा आऊ, म चितवनदेखि पोखरा आउँछु, अनि त्यहाँ भेट्ने, हस्? हस्, हुन्छ। उसलाई भेट्ने भनेपछि यो मन खुब दङ्ग थियो। अबको 15 दिनमा हामी भेट्नेवाला थियौँ। यो 15 दिनको अवधिभित्र सागर र म झन् धेरै क्लोज भएका थियौँ।
समय बित्न समय नलाग्ने रहेछ। दिन बित्न पो गाह्रो, 15 दिन बित्न खासै गाह्रो रहेनछ। 15 दिन पनि बित्नै आँट्यो। मेरो बर्थडे पनि आयो। उसले ठिक रातको 12 बजे मलाई ह्याप्पी बर्थडे शशि भन्दै विस गर्यो र भन्यो पनि, शशि तिमीसँग केही कुरा माग्छु, दिन्छौ? लेखेँ मैले, बर्थडे मेरो, हजुरले होला नि मलाई केही दिने त। तिमीलाई त म भोलि दिइहाल्छु नि, तर तिमीले पनि मलाई दिनुपर्छ जुन अहिले म माग्दैछु। दिन्छौ? हस्, माग्नु न। दिन्छौ नि? पहिला माग्नु न, के हो? न, दिने भए मात्रै माग्छु। दिन मिल्ने चिज हो भने या मसँग त्यो चिज छ भनेदेखि त म स्योर दिन्छु नि। साँच्चै दिन्छौ नि? एकपल्ट मागेर त हेर्नु। उसले लेख्यो यसपछि, जीवनभरलाई तिम्रो माया अनि साथ दिन्छौ त? बन्छौ त मेरो जीवनसाथी? मेरो आँखा नै रसायो, केही बोल्न सकिनँ। जसलाई मैले पहिलो नजरमै मन पराएकी थिएँ, आज उसैले नै मलाई प्रेम प्रस्ताव राखेको थियो। म खुसीले केही बोल्नै सकिरहेको थिइनँ। मनमा धेरै खुसी भयो भने पनि नि मुखबाट केही शब्दहरू ननिस्किँदो रहेछ। सोधे उसले फेरि, ओए कता हराए कि? बोल न, के दिन्छौ तिमी जीवनभरि माया र साथ? बन्छौ नि मेरो जीवनसाथी? हजुरले मजाक गरेको त होइन नि? ए पागल, मजाक गरेको जस्तो लाग्यो। त्यस्तो त होइन। अनि के त? मैले मजाक गरेको होइन शशि, साँच्चै भनेको। तिमी राम्री लाग्छ, मनपर्छ। तिम्रो बारेमा बिनु भान्जीले पनि सबै भन्थिन्, त्यसैले नै मैले तिमीलाई फलो गरेको थिएँ पहिलेदेखि हो। तिम्रो सोच विचार मलाई एकदमै मन पर्यो। अस्ति नैदेखि सोचिरहेको थिएँ तिमीलाई मनको कुरा भन्छु भनेर, तर भन्न सकिरहेको थिइनँ। अनि सोचेँ तिम्रो बर्थडेको बेलामा मनको कुरा भन्छु, र भने पनि। भन न के गर्छौ, दिन्छौ त साथ, गर्छौ त मलाई माया? म खुसी भएँ, धेरै खुसी भएँ। आँखाबाट हल्का आँसु पनि आयो। भने दिन्छु नि साथ, म पनि त हजुरलाई हृदयदेखि नै चाहन्छु, धेरै माया गर्छु सागर। अनि किन रोएको त हावा? यो त खुसीको आँसु हो नि। हो है रुन्ची? हो नि। उसले फेरि लेख्यो, म तिमीलाई धेरै माया गर्छु शशि, मेरो पुरा जिन्दगी तिमीसँगै बिताउन चाहन्छु। मैले पनि लेखेँ, म पनि त खुसी खुसी मेरो जिन्दगी हजुरको साथमा बिताउन चाहन्छु। मेरो हजुरप्रतिको यो विश्वास तोडेर मलाई बिच बाटोमा छोडेर कहीँ जानु त हुन्न नि तपाईँ? जान्छु नि, धेरै टाढा जान्छु। अनि मलाई सम्झेर जीवनभरि रुँदै बस्नु तिमी है। के अरे? अनि के त अब तँलाई छोडेर म कहीँ जान्छु होला त? नरिसाइत म भन्यो भनेर। उसको यो मेसेजपछि मैले लेखेँ, it's okay Shashi, म बाँचुन्जेल तेरो साथ हुनेछु, I promise, तँलाई कहिले पनि धोका दिने छैन। अब म मरेर नै गएँ भनेदेखि त यसमा मलाई दोष नदिनु है फेरि। पागल कस्तो कुरा गरेको, मुटु नै कटक्क भयो। ए शशि, भन्दैमा म मर्छु र तिमीसँग बिहे गर्नु छ, रमाउनु छ, अनि यसै मर्छु त। त्यही पनि ज्योतिषीले भनेको छ मेरो आयु पुरा छ रे के है। त्यसपछि उसले लेख्यो, ओए रातको 2 बजिसकेछ, तिमी पनि सुत म पनि सुत्छु है, भोलि त भेट्नु छ नि, छिटो पनि उठ्नुपर्छ। गुड नाइट सानी। हस्, गुड नाइट, शुभ सपनी। सागर सुत्यो कि के गर्यो मलाई थाहा भएन। मलाई भने खुसीले निन्द्रा नै लागेन। म पुरा कल्पनामा हराइरहेकी थिएँ। घरिघरि अघिको कुरा सम्झँदा सपना हो कि जस्तो लागिरहेको थियो, तर थियो त हकिकत। म पागल थिएँ खुसीले। खुसीमा झुम्दा झुम्दै कति बेला निदाएछु थाहा नै भएन। भोलिपल्ट बिहान 5 बजे उसले फोन गर्यो, शशि म हिँडेँ है, तिमी कति बेला हिँड्छौ? शुभयात्रा सागर, मैले 6:30 बजेको टिकट काटेको छु, म 6 बजेतिर निस्किन्छु। ओके, राम्रोसँग आऊ है, शुभयात्रा। हस्। त्यसपछि म उठेर तयार भएँ। ठिक 6:30 बजे मलाई माइक्रो लिन आयो अनि म खुसी हुँदै पोखरातर्फ प्रस्थान गरेँ। म पोखरा माइक्रोमा जाँदै थिएँ, ऊ भने आफ्नै बाइकमा आउँदै थियो। म ठिक 9:30 बजे पोखरा पुगेँ। हाम्रो पृथ्वी चोकको सगुन होटलमा भेट्ने सल्लाह भएको थियो। म सगुन होटलमा गएर बसेँ र उसलाई फोन गरेँ, तर उसको फोनै लागेन। उसको मोबाइल स्विच अफ थियो। मैले धेरै पटक फोन लगाउने प्रयास गरेँ, तर म फोनै लागेन। पर्खाइमा दिउँसोको 1 बजिसकेको थियो। अझैसम्म पनि उसको केही पनि खबर थिएन। ऊ अनलाइन पो छ कि भनेर फेसबुक खोलेर बारम्बार हेरिरहन्थेँ, अब त आयो कि भनेर, तर ऊ अनलाइन थिएन। अब त आउनुपर्ने हो, किन आएन? म उसको प्रतीक्षामा बसिरहेकी थिएँ। हेर्दा हेर्दै समय दिउँसोको 3 बजिसकेको थियो, तर न उसको फोन आएको थियो, न केही मेसेजै आएको थियो, न त उसको मोबाइलको स्विच अफ खोलिएको थियो। रिस उठ्यो मलाई उसँग एकदम धेरै। आखिर भेट्न आउँछु भनेर किन आएन भेट्न? उसले मलाई किन घात गर्यो? उसले किन मेरो विश्वाससँग खेल्यो? बज्यो साँझको 6 बजेसम्म पनि झिनो आशा बाँकी थियो। ऊ साँझसम्म भए पनि मलाई भेट्न पक्कै आउँछ भन्ने थियो एउटा झिनो आशा, तर ऊ आएन। 6 बजिसकेपछि मसँग अब समय थिएन पर्खिनको लागि। त्यसपछि म धेरै दुखी हुँदै बागलुङ नै फर्किएँ। कोठामा आएपछि एकदमसँगले रोएँ। निन्द्रा लागेन रातभरि। समय रातको 2:30 भइसकेको थियो। फेरि सोचेँ, कतै केही समस्यामा फसेर नआएको त होइन। त्यसपछि मनमा नराम्रो कुराहरू एकदमसँगले खेल्न थाल्यो। कता कता मनमा डर लाग्न थाल्यो। सागरले यसरी मसँग घात त नगर्नुपर्ने हो, केही नराम्रो घटना त घटेन, केही भएन। मैले उसको नम्बरमा फेरि पनि फोन लगाउने प्रयास गरेँ, तर अझसम्म पनि उसको मोबाइलको स्विच अफ खोलिएको थिएन, अफै थियो। आत्तिन थाल्यो अझै मन। त्यसपछि फेसबुक खोलेँ। सुरुमै मैले उसको फोटो देखेँ। क्याप्सनमा लेखिएको थियो, साथी हामीलाई छोडेर गइस है, तेरो आत्माले शान्ति पाओस्। यो देख्ने बित्तिकै मेरो मुटु भक्कानियो। म माथि पुरा आकाश नै खसेको जस्तो भयो। मेरो पुरा शरीर काम्न थाल्यो। हातबाट मेरो मोबाइल भुइँमा खस्यो। मैले यो के देखेँ? मुटु मेरो एकदमसँगले धड्किन थाल्यो, सास रोकिएको जस्तो भयो। तर मैले जे देखेँ त्यो एक सपना हो। उसलाई केही पनि भएको छैन, केही हुनु हुँदैन। फेरि हातमा मोबाइल लिएँ, हेरेँ फेसबुकको वाल। जति स्क्रोल गर्दै गयो त्यति उसका फोटोहरू आइरहेका थिए, भरिएका थिए फेसबुक उसको फोटोले। र फोटोसँगै शब्द आएको थियो बारम्बार, हार्दिक श्रद्धाञ्जली। उसको चितवनदेखि पोखरा आउने क्रममा मुगलिनमा बाइक दुर्घटना भएछ र उसको घटनास्थलमै मृत्यु भएछ। यो खबरले म कति टुटेँ, कति रोएँ। मलाई उसको मृत्यु भयो भन्ने कुरा विश्वास नै भइरहेको थिएन। उसले मलाई कहिले पनि बिच बाटोमा छोड्दिन भनेको थियो, अनि आज मलाई यसै छोडेर कसरी जान सक्छौ? मैले उसैसँग त मेरो पुरै जिन्दगी बिताउने सपना बुनेकी छु, अनि ऊ एक्कासी मेरो जीवनबाट मलाई एक्लै बनाएर कसरी जान सक्छ, मलाई बिच बाटोमै छोडेर? म त्यो बन्द कोठामा भक्कानिरहेँ, रोइरहेँ। वास्तविकता यही थियो, सागर मबाट धेरै टाढा गइसकेको थियो, धेरै टाढा। र वास्तविकतालाई स्वीकार्नु त आवश्यक रहेछ, पर्ने नै रहेछ। साँच्चै यो मान्छेको जिन्दगीको भर के नै छ र है? आज हो कि भोलि एक दिन त यो संसार छोड्नु नै छ अनि जानु नै छ धेरै टाढा। छोडेर जाने त गइ नै हाल्छन्, पीडा त यहाँ बस्नेलाई हो नि, गाह्रो त यहाँ बस्नेलाई हो। छोडेर जाने मान्छेको यादमा बाँच्न कति गाह्रो हुन्छ, तर पनि बाँच्नु त पर्ने रहेछ। सागर मलाई छोडेर धेरै टाढा गयो, तर उसको याद आज पनि मसँगै छ।
उसँगका ती मिठा मिठा कुराहरू कहिले नमेटिने यादहरू बनेर यो दिमागमा कब्जा गरेर बसेका छन्। मैले मन पराएको मान्छे, मैले माया गरेको मान्छे, जिन्दगी सँगै बिताउने भनेर सपना देखेको मान्छे, तर उसँग एकपल्ट पनि भेट भएन। मेरो जन्मदिनको दिन त हाम्रो फर्स्ट टाइम भेट हुँदै थियो, तर हाम्रो भेट नै हुन पाएन। दैवले हाम्रो भेटै गराउन नचाहेको रहेछ, अनि भेट कसरी हुन्थ्यो त? भएन भेट कहिले पनि। सोचेकै थिएँ मैले त्यो जन्मदिन मेरो जिन्दगीको सबैभन्दा एकदमै खुसीले भरिएको जन्मदिन हुनेछ, तर त्यो जन्मदिन खुसीमय होइन, आँसुमय भयो। उसले मलाई छोडेर गएदेखिका दिनहरूमा म सधैँ कहिले पनि रहिनँ। मैले ती दिनहरू पागल सरी बिताएकी थिएँ। नरहेको कुनै पनि पल हुन्थेन। रातभरि रोएर आँसुले सिरानी भिज्थ्यो। म यो मेरो लाइफमा धेरै समयसम्म यो कुराले एकदमै डिस्टर्ब भएँ, अघि बढ्नै सकिनँ। तर कस्तो हुँदो रहेछ भनेदेखि जिन्दगी चल्न त आवश्यक रहेछ, आवश्यक रहेछ। जीवनभरि यसै गरी त कहाँ चल्छ र, अघि त बढ्नु नै थियो। उसको यादहरू त पूर्ण रूपमा हटाउन सकिनँ, सक्दिनँ पनि, तर कम गर्दै गएँ र बिस्तारै आफ्नो जीवनमा अगाडि बढ्न सुरु गरेँ। कछुवाकै गतिमा होस् न, तर अघि बढ्ने प्रयास गरिरहेँ। जब जब मेरो बर्थडे आउँछ नि, तब म उसलाई एकान्तमा याद गरेर एकदमै बेसरी रुन्छु। केही हल्का हुन्छ मन। ऊ साथमा छैन त के भएर, यादमा अझै जीवित छ मेरो सागर। उसको शरीर छैन त के भयो, उसको माया मसँगै छ। शरीर मर्छ, तर आत्मा अनि आत्मा बीचको माया त्यो कहिले पनि मर्दैन, सधैँ जीवित रहन्छ। र यही हो मेरो सागरसँगको जीवित यादहरू। लेखिका सोनु पौडेलज्यूले लेख्नुभएको कथा जिवित यादहरु, यो कथा यहीँ सकिएको छ। गुमनाम कथाहरूमा तपाईँले यो कथा सुन्नुभएको छ र यसै गरी तपाईँले आगामी दिनमा पनि धेरै कथाहरू सुन्न पक्कै पनि सक्नुहुनेछ, किनकि म तपाईँको लागि कथा भन्नको लागि सधैँ तयार रहनेछु र कथा ल्याइ नै रहनेछु। कहिलेकाहीँ ढिलो चाँडो हुन्छ, त्यसको लागि माफी चाहन्छु। समयले कहिलेकाहीँ अप्ठ्यारो बनाउँछ र समयसँगै चल्ने प्रयास गरिरहेको छु। तपाईँलाई कथा सुनाउनको लागि मेरो सपना छ तपाईँलाई कथा सुनाउने, त्यो सपना पुरा गर्न म लागि परिरहनेछु। फेरि पनि हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूमा कथाहरू धेरै छन्, तपाईँले सुन्न सक्नुहुनेछ र आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। लेखिका सोनु पौडेलज्यूलाई यो कथाको लागि धेरै धन्यवाद भन्न चाहन्छु र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। तपाईँको समय राम्रो बितोस्। नमस्कार।